पाइन्छ। अब कतिपयले चाहिँ बालेन शाहको सरकार धेरै समय जाँदैन पनि भन्छन्। जनताले त 5 वर्षलाई दिएका हुन्, के हुन्छ खास बालेन सरकारको?
कतिपय भनेको कसले भनेको?
जो आम जनता कतिपयले पनि भन्छन् नि त।
ए ओके, आम जनताले त अब अस्ति 5 वर्ष होइन 20 वर्ष पनि भन्दै थिए, ज्योतिषीहरूले पनि 20 वर्ष जान्छ अब भन्थे। न्युज हेरेर रहेछ हौ बोल्ने पनि, समय हेरेर पो रहेछ त बाबु। कहाँ जुन त्यो ग्रह हेरेर बोल्नु पर्ने त्यो छैन। तपाईँ अहिले ज्योतिषी, त्यही ज्योतिषी 2 महिना अगाडि, बाबु 4 महिना अगाडि 4 न्युज हेरेर, भ्युज हेरेर क्या,
ए ज्योतिषीले पनि न्युज हेरेर बोल्दा रहेछन् है। ए अँ
भ्युवर हेरेर। मैले त्यसै गरा भए त म पनि चर्चामा आउने रहेछु, यहाँ त भाइरल हुने रहेछ बाबु।
हो
रवि र बालेनले जित्छन् हिरो भन्न सकिहाल्थ्यो नि त, जितेर मात्रै भएन नि त। चुनाव ल हुँदैन, भरिसक भयो भने अप्ठ्यारो आउँछ, खासै केही इस्युज हुँदैन, केही राम्रो हुँदैन भनेकै थियो त। 4 महिनामा देखिहाल्नुभयो, सुकुम्बासीले नि न्याय पाएनन्, सहकारीहरू पनि त्यस्तै आन्दोलनमा छन्, टिचर भदौ 1 गतेदेखि आन्दोलनमा हो क्या र।
हो।
एकजना टिचरले त हामी त्यसै छोड्दैनौँ माताजी, के छ हाम्रो ग्रह भनेर मलाई सोधी पनि सक्नुभएको छ। मैले भने ग्रह त ठिकै छ, समय देशको अप्ठ्यारो छ है, होसियार हुनुहोस् भनिदिएँ। ए हामी त अब पोहोरको भन्दा भाँड भैलो नै गर्छौँ पो भन्छन् हौ। अनि फेरि यहाँ अब भदौ 1 गते भनेपछि म मङ्सिरको एक होइन, मङ्सिर 8 देखि 10 गते यतासम्म त देशमा नराम्रो स्थिति छ। त्यो भनेको अहिलेदेखि त्यतिसम्म यतै अब के के हुन्छ थाहा भएन है बाबु, म पनि मर्न सक्छु, मेरो पनि अपरेसन छ, त्यो त मेरै देखिन पनि त सकु।
मङ्सिर 8 देखि 10 भित्र अहिलेबाट हो
आज मैले एउटा सपना देखेँ, सुनाइदिउँ, लामो पो भयो त, आधा घन्टा दिउँ भनेको धेरै पो भयो त बाबु।
भन्नु न।
अब अग्लो भिरमा रहेछु, बाँसको बार रहेछ, तान्न खोजेको खुत्रुको तल झरेँ, सबै मान्छे लडे तल बाबु। एउटा सविता भन्ने मेरो साथी वकिल हुनुहुन्छ, ऊ चाहिँ कहाँ मुसो मुसो जस्तो गरेर भित्र पसिहालिन्। पछाडि एउटा आश्रममा गएको, आश्रम खोलेर बसेका वृद्ध आश्रममा पुगिएछ, फुलमाला माला पनि लगाइदिए। राम्रो सपना थियो र सुनाइयो के हो जानिएन, अब केही राम्रो पनि छ केही नराम्रो पनि छ। अनि भाषण गरेँ म पुरै त्यो पत्रकार सम्मेलन जस्तो भएर अगाडि क्यामेराको अगाडि बोलेँ, सबले मलाई हाई हाई गरे, ए तपाईँ राजा बन्नुहुन्छ, राजयोग छ, तपाईँ मन्त्री, तपाईँ विदेश जानुहुन्छ, तपाईँ फलानु, तपाईँ त बाबु पिएचडी गर्नुहुन्छ भन्दो रहेछु। त्यहाँ भविष्यवाणी गर्दै रहेछु बाबु, केटाहरू धेरै थिए, खुसी भए सबै। त्यसपछि अन्तिममा के भनेछु भने तपाईँले समाजसेवाको नाममा त धेरै ठग्नु भएको रहेछ नि, तपाईँले त धेरै पैसा खानुभएको छ, ए देखिसकेँ तपाईँको भविष्यवाणी पो भन्दो रहेछु त्यो महिलालाई। भर्खरकी सिकटे यसो बुट्टा भएको कुर्ता लगाएकी अनि सानी काली काली त्यति राम्री केटी चाहिँ होइन। अनि बुढाबुढी आए, कोही पाखुरा सुर्किँदै आए, कोही के गरेर आए, कोही यो यस्तो होइन भने मेरो भाषण त म गर्दा गर्दै सुने उठेर कुदेँ त बाबु, नेता हुने लक्षण पो हो कि त्यो त थाहा भएन, योग त छ मेरो, 42 वर्ष उता छ मेरो त्यो भविष्यवाणी छ छ छ।
तपाईँको पनि राजनीतिमा चाहिँ भविष्य राम्रो छ। अनि यो रवि
अनि सुन्नु न, त्यसपछि म अब के गरौँ कसो गरौँ है, छोडेँ, साथीहरूले छोडे, म्यासेज पो आएको रहेछ अरे, भोइस म्यासेज लामो, त्यहाँ बोल्न नहुने कुरा बोल्नुभयो तपाईँले। अनि यसरी अब यहाँ आज त नराम्रो त बोलिएको छैन होला नि मैले।
बोल्नु
अनि त्यहाँबाट त्यसपछि बोल्न नहुने बोल्नुभयो, अब मुख देखाएर हिँडी नसक्नुभयो भनेर मेरा साथी मिरा भन्ने को को स्कुल फ्रेन्डको कलेज होइन, तिनीहरूले भोइस पठाएछन्, अँ सुन्दिनँ, यो मेरो दिमाग खराब हुन्छ, म यिनीहरूको यो सुन्दिनँ, उगारिदिनु। अनि त्यसपछि छोडिदिन्छु भने ओह्रालो गयो, गाउँबारी भोलिबारी सबै थिए, भरे ठाउँमा पुग्नुपर्ने थियो, अर्कै ठाउँमा पुगेछ। लोग्ने स्वास्नीको मारामार बाजा बाज बाबु, छुट्याउनको हैरान, बिहान 5 बजेर कति मिनट भएछ, लु हेर्नु बाबु। त्यसपछि म बिउजेँ, त्यहाँबाट ध्यान एक्सर्साइज गर्न थालियो, त्यस्तै भयो। अहिले मान्छे हेर्दिनँ, देखिहाल्नुभयो, यस्तै छ मेरो त जिन्दगी।
बालेन शाह र रवि लामिछानेको सम्बन्ध चाहिँ कस्तो हुन्छ ग्रहले गर्दा? उनी प्रधानमन्त्री 5 वर्ष हुन्छ कि हुँदैन?
हुनुहुन्न, हुँदैन।
त्यसपछि रवि लामिछानेको सम्भावना छ?
राजयोग हो, उहाँको राजयोग हो। अब राजयोग यसो छ, दुर्गा प्रसाईको राजयोग छ, मेरै दुईवटा कतिवटा राजयोग रहेछ। अब राजयोग त अब धेरैको छ नि। अब रवि लामिछानेको पनि राजयोग छिट्टो माथिल्लो तहमा पुग्ने र तल परिहाल्ने त्यो ग्रह हुन्, तर देश बनाउने ग्रह देख्थिनँ म।
रवि लामिछाने प्रधानमन्त्री हुने ग्रह छ
छ योग त, तर उहाँलाई अप्ठ्यारो पर्छ।
यही बिचमा, भनेपछि 5 वर्ष प्रधानमन्त्री बालेन शाह हुँदैनन्।
ए हुँदैनन्, हुँदैनन्। अगाडि नै वाद विवाद आएर त्यो त अगाडि नै बोलिसकेको छ, के बोल्नु, तपाईँहरूसँग पनि बोलिदिनु त पर्यो। लामो सम्बन्ध जाने देखिँदैन, यति नै भनौँ न। यहाँ विरोध गरी भन्छन् सत्य कुरा, भविष्यवाणी हो। बालेनको घरकै छ, रविलाई बोल्नुपर्छ, रवि फ्याङ भरिसक फ्याङफुङ बोलिहाल्ने हामी जस्तै। अब उहाँ प्रधानमन्त्री नबोल्ने, अब बाले अब रविले सबै आफ्नो मुद्दाहरू सबै उ भयो, अब प्रधानमन्त्री बन्न सजिलो पनि छ क्या र कसो हो म जान्दिनँ है त्यो चाहिँ। अब अझै के के छ, अब त्यो त उनीहरूकै सरकार छ, आफै जानु।
तर प्रधानमन्त्री भए पनि यसो हो क्या, मिलिजुली सबै खाउँ न त भन्ने हिसाब सबैको हुन्छ। एकताका यस्तो खालको परिस्थिति पनि आउन सक्छ, संसद विघटन होइन।
ए फेरि संसद विघटन हुन सक्छ?
हजुर, त्यो मैले पहिल्यै बोलिसकेको छु, फेरि यहाँ बोलेँ। र अप्ठ्यारो पर्छ बालेन्द्र शाहमाथि अहिले पनि केही अस्तव्यस्त, तर शाहमाथि अस्तव्यस्त भनेर पनि म भन्दिनँ, रविमाथि नै बरु अस्तव्यस्त हो। किनभने रवि लामिछानेको पहिल्यै भविष्यवाणी मैले उहाँलाई गरिदिएको छु। उहाँ हुनुपर्ने के पहिला प्रधानमन्त्री, घाटा त रविलाई छ नि त, फाइदा त केही पनि छैन। सांसद त कहिल्यै नचिनेको एउटा भाइ त्यहाँ सफा गर्दै गर्ने भाइ बहिनीहरू पनि त्यहाँ सांसद भए, त्यही पद त हो रवि लामिछानेको बिचरा। अनि मान्छेले ठुलो के सोचेर अँ तेरो भविष्यवाणी पुगेको हेरिसकियो, अचम्म होइन। जेल जाने मान्छे जेल गयो नै, पद जान्छ भनेको पद गयो नै, काण्ड लाग्छ भने त्यो काण्ड लाग्यो नै, नागरिकता के थियो कसो थियो त्यो भयो, म त जान्दिनँ नि त। मैले त उहाँले सुनाएर मैले भविष्यवाणी त गरेको थिएन, केही कसैलाई थाहा थिएन। पहिला बाढी गर्ने, त्यसको 3-4 महिनापछि मुद्दा लाग्यो, त्यसको वर्ष दिनपछि उहाँ जेल जानुभयो, त्यो भविष्यवाणी थिएन त। जेल त जानुभएको हो नि त, ससुराली त गएर आउनुभएको होइन होला। अनि मलाई गाली किन? मैले कसको के खाइदिएको छु? नेपालमा मैले एक्लै बोलेको बाढी होइन त, कि कसैको खाइदिएँ मैले? कुरु कुरु सम्पत्ति दिएका छन् मलाई, म हात हेरेर खान्छु, म कसैसँग मैले मागे पनि छैन। मेरा चिने जानेका बुझेका हेर्छु, अरू अरू हेर्दिनँ। अघि पठाइयो अहिले दुईवटा, एउटा बुढो डर, फेरि उनीहरूलाई चाहिँ हेर्दै हुन्थ्यो जस्तो लागेछ, मलाई लागेन, किनभने त्यो मान्छेको मुख हेर्दै मलाई ठिक लागेन, त्यसैले मैले हेरिनँ। अब कसैको रोग पनि सर्छ, कोही जाँड खाने केटा आउलान्, कोही केटीसँग बसेर आउलान्, कोही दुई चारवटा स्वास्नी बनाउने आउलान्। यो मलाई सजिलो कुरो होइन यो, बुझ्नुभयो? अनि तपाईँले भन्नुभयो रविलाई त्यस्तो पर्छ भन्दा पुगेकै छ त, त्यो पनि पुगेको छैन त।
पुगेछ।
अब सांसद हुनुभयो, जित्नुभयो, जितिहाल्नुहुन्छ त। अब बालेनको कानमा ऊ थियो, थुपारिएको थियो, सबैले गरिहाल्थे अटोमेटिक। यो त सपना जस्तै भएर जित्यो नि त मान्छेले त। नचिनेको मान्छे छन्, म त चिन्दिनँ, देखाएको छैन। म एउटा मान्छेलाई चिन्छु, रवि लामिछानेलाई मात्रै हो त्यो सांसदभित्र, त्यहाँभित्र।
ए अरूलाई चिन्नुहुन्न रवि बाहेक?
अरू मैले देखेको छुइनँ। रवि लामिछाने त मैले भेटेको हो नि त न्युज 24मा, भेटेर उहाँलाई आशीर्वाद दिएको हो मैले। र त रवि रवि भन्दैछु त, मैले अरू त चिन्दिनँ, मैले देखेकै छैन। फोनमा बोलेका छन् कोही कोही, मैले भेटेको त छैन नि त। भेटेकोलाई पो चिनेको भनिन्छ त, राम्रोसँग चिन्छ नि त। रवि लामिछाने मात्रै हो। उहाँले ओहो तपाईँको त 40,000 44,000 फलोवर्स छन्, थपी त खतरा हुनुहुँदो रहेछ उहाँले भन्नुभएको। त्यहाँ दिपक बोहरा पनि हुनुहुन्छ है, दिपक पनि सांसद हो नि, उहाँलाई भेट्ने दुईजना हो होइन।
हो,
अनि उहाँको भविष्यवाणी गर्दा तपाईँ त संसार ख्याति प्राप्त हुनुहुन्छ भने त्यो 11.5 वर्ष अगाडि हुनुभयो त। उहाँलाई थाहा छ क्या मेरो भविष्यवाणी पुग्छ, म यस्तो मान्छे हुँ, उहाँभित्र केही कला छ भन्ने उहाँलाई पनि थाहा छ, उहाँको मिसेसलाई पनि थाहा छ। मिसेस त पटक पटक भेट्न आएर भेटेको मेरो दिदीको छोरी हो, मलाई पनि त सबै कुरा थाहा छ नि त। उहाँहरूको के मैले सबै भनिदिँदै हिँड्ने, गोपनीयता हुँदैन। अनि ए विरोध गरी सपोर्ट गरी केही होइन, भविष्यवाणी हो, विरोध न सपोर्ट। विरोध त ऊ त केटाहरूले केही खान्छन् भने खायो भाइ तिमीले के हो खानु गोजीबाट झिक, अथवा आज के खाएर आयो तिम्रो ठिक छैन नेगेटिभ गर्छ, यो हो विरोध भनेको। मुर्दाबाद फलानु त्यो मैले कहिले मुर्दाबाद भनेको छु? रवि लामिछाने जिन्दाबाद पनि भनिनँ, मुर्दाबाद पनि भनिनँ, म भन्दिनँ। किन भन्दिनँ? मेरो भित्रबाट आउनु पर्यो। म कसैलाई, म राजतन्त्र जिन्दाबाद मात्रै भन्ने हो, मेरो अरू तन्त्र हुँदैन।
राज संस्था र सनातन हिन्दू राष्ट्र चाहिँ नेपालमा स्थापना हुन्छ,
एकदम एक वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ देश। के को ए मजाले देखिन्छ।
त्यो चाहिँ देखिन्छ होइन, हुने सम्भावना
यो त मैले 20 वर्ष अगाडिदेखि राजाको बारेमा बोलेको छु त, 23 वर्ष हुन आँट्यो त।
हो।
अब
राज संस्था ज्ञानेन्द्र शाह पुनः फेरि राजा बन्नुहुन्छ।
एकचोटि जम्मा 3 चोटि हुनुपर्छ।
हो,
वृद्ध अवस्थामा भनेको थियो 21-23 वर्ष अगाडि, लगभग 23 वर्ष भयो होला। मै हुँ त, कोही थियो नेपालमा? तपाईँहरू जन्मिनु भएको थियो? जन्मिएर सानै हुनुहुन्थ्यो होला।
भर्खर सानो सानै थिए।
अनि किन हेपेको मलाई? मैले कसको के खाइदिएको छु? कोही नआउनु, हेराउने कोही नआउनु, मलाई अबर छैन, मलाई म जरुरी छैन। को हेरेर म धनी भएको छु र? हेरेर धनी भएको हो म? भएको भए त्यो 4 जना 5 जना युट्युबको कारमा हिँड्छन् त, तिनीहरू मलाई चिन्छन्? अहिले चिन्छन्? नक्कर राखेर हिँड्दा रहेछन्। छ मेरो नक्कर? ऊ मेरो साथी आएर आफै बनाए, नक्कर छ मेरो? उनले फोन ल्याइदिएको यो, उनले पैसा कहिलेकाहीँ पठाइदिन्छन्, ल अपरेसनको लागि पनि भनेर अस्ति पठाइदिएकी छन्। कसैले दिएको छ मलाई? कि त्यहाँ ए माता आउनुभएछ, ओहो पैसा हजुरलाई त फ्री भन्छ कसैले? ल 2000 लिएर जाउँ त, ऊ त्यहाँनिर आउँछ आउँदैन, कति तरकारी आउँछ। जाँड रक्सी खान, गर्लफ्रेन्ड घुमाउन, बोयफ्रेन्ड घुमाउन चाहिँ पैसा खर्च गर्ने। भविष्य भूत वर्तमान भविष्य म सक्दिनँ, म सक्दिनँ, म रिसाएँ, म तपाईँहरूसँग पनि रिसाएको छु। मलाई दिएको छैन सविता माता कस्तो ट्यापे गजेडी झारपातलाई मेरो नाम सोध्ने हो? युट्युबको काम त्यही हो। ल भन्नुहोस् त बाबु, मान्छेलाई हेरेसमेन्ट दिने पनि सीमा हुन्छ हुँदैन?
होइन,
कि काम छैन युट्युबको? आमाले कस्तो आमाले जन्मायो त्यसलाई?
मैले एक एक देखेँ भने नि म छोड्नेवाला छैन, बुझ्नुभयो? रवि लामिछानेको भविष्यवाणी हो। मैले के चाहिँ भनेको छु त उहाँलाई? उहाँको बिहे बोही पहिलाको श्रीमती मेरो सबैसँग कनेक्सन छ त, रिस गर्ने मेरो। अनि अर्को कुरा, मेरो खेदो खनेको म नेता हुँ, तलब आउँछ मलाई भट्टाभट कि पैसा टिपो, ए पैसा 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 आउँछ बाबु। 5 वर्ष अगाडिको लुगा लगाइरहेको छु, यो पनि 9 वर्ष भयो जिन्स प्यान्ट, यो क्यानाडाबाट गिफ्ट ल्याइदिएको धर्मिला भन्ने दिदीले। यो माला पनि गिफ्ट हो यहाँभित्रको, यो माला पनि। अब के देखाउनु पर्यो, भित्र लाउने लुगा पनि गिफ्टै हो तलदेखि माथिसम्मको। यो फोन 3 लाखको लगभग, यो गिफ्ट हो। यी छन् मान्छे अमेरिकाबाट आएको। यो स्ट्यान्ड कतारबाट एकजना विश्वकर्मा मेरो गाउँको दाजुले ल्याइदिएको। अब खोज्ने के, यो घर पनि कोही कोहीले हेल्प गरिदिएको, के गर्ने अब? केही छ रिस राग छ? 21 वर्ष भयो काठमाडौँ बसेको, रिस छ केही? अचम्म पनि सीमा हुन्छ नि हौ बाबु एउटा। त तपाईँका घरमा दिदीबहिनी छैनन्, श्रीमती छन् नि, दुख्दैन उसलाई? तपाईँको आमाको मन दुख्दैन होला? अलिकति एउटा बुढीसँग बुहारीसँग कुरो नमिल्दा घर झगडा भएर सुसाइड गर्छ। मेरो दुनियाँको मैले मिलाउनु पर्ने? ऊ त्यहाँ बाहिर आएका छन्, पीडा लिएर आएका होलान्, उनीहरूको पीडा मैले बताउनु पर्ने? म ठेकेदार हो, मार्छन् होला, हो कि होइन? ती चिनेकै मान्छे हुन्, केही फरक परेन। उनीहरूलाई भनेर अर्कालाई भने जस्तो हो, कोही आउँदैन नि त, यति बोलेपछि त आउँदैन नि बाबु। मलाई आनन्द छ क्या, कुरो त्यतातिर पनि टेक्निक लाउनुपर्छ क्या।
अनि तपाईँले
अनि पख्नु न, अनि यता सुन है, जनैला टुप्पी पाले बाबु, पोतेला सिन्दुरला, दुई दुईवटा चुराला, हरिया लुगा नला भन्दा म फेक भएँ, म ढोङ्गी भएँ? हँ, कसले ठगो त्यसको घरमा जाऊ त तुरुन्त वेदिका बहिनी।
ए अहिले साउनमा चाहिँ हरियो चुरा लाउने, हरियो कपडा लाउने यो सबै पनि बेकार हो।
होइन, कसले भन्यो, कसले भन्यो? यो भारतबाट आयो त्यो चिज हो। यो मेहन्दी लगाएको छ, हात रङ्ग्याएको छ, क्यान्सर बनाएको छ, दिमागमा एका मोबाइलले क्यान्सर गरेको छ, एकातिर मेहन्दी लाएर अर्को क्यान्सर छ। पर्सभरि ऊ त्यस्ता केटाले 5000 बोक्छ, छैन हौ माताजी भनेर 100 रुपियाँ राख्छ हौ। मलाई त बाबु हेप्नुसम्म पो हेपेको त हौ। अस्ति त भित्र लाउने कपडा किन्न गएको कि 2500 पऱ्यो, राम्रो किन्नु त पऱ्यो, च्याट्ट लाएर फाटिहाल्ने त ल्याएर भएन। प्याड किन्नलाई मैले दिने पछि कतिवटा प्याड फेर्छन्, एउटा कपडा किन न नानी, 2 मिटरको सुतीको नरम कपडा किन, मिलाई मिलाई काट लगाओ भन्दाखेरि ए तँ त रूढिवादी परम्परा कि महिनावारीमा विषादी रगत हो नानी हो, यो खराब चिज हो भन्दा ए तँ त हजुरआमाको जुनीको रहेछस्। हो, म हजुरआमाकै जुनीको। कुरा गर्छन्, कुराको दुःख। अनि त्यहाँबाट अब बुढी भएर के तिमीले मलाई बिहा गर्न आँटेका छौ र म तरुनी हुनुपर्ने? यो हो तरिका भाइ? मलाई साँच्चै आज मेरो चित्त दुखो, म कमेन्टको कुरा पोख्दैछु। अनि एउटी आइमीले को हो नाम भन्दिनँ, अनुहार पोतेकी छ, मेरो बेइज्जत गर्नुपर्ने के हो? के हो त्यो आइमी को हो? पोइ नपाएर बिहा नगरेको, त्यसले भन्नुपर्ने अधिकार के हो? त्यसको पुरानो भिडियो लिएर मैले उजुरी गर्दैछु, बुझ्नुभयो? हँ, म पैसा लिन्छु मेरो बाहिरबाट, उ त भाइ हेटौँडा कहाँबाट आए, 4000 खर्च हुन्छ होला, त्यति 1-2 हजार खर्च गरेर फोनबाट हेराउन सक्दैनन्, किन आउनु पर्यो मलाई भेट्न? सुती सुती हजुरआमा हजुरबा गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैसँग बोलिदिन्छु त म। 6 महिना फेरि यहाँ 1000 रुपियाँ राख्दा 6 महिना फेरि 1500 नै राखेछ भने पनि 6 महिना फेरि एक केटा पत्रकार बाबु हेपेको ल मारिदिया, ऊ त्यहाँ आत्महत्या गर्यो, ऊ त्यहाँ आगो लाओ भन्नु त कुन चाहिँले ठग्छ त्यो बिरामीको। अनि त्यो मात्रै होइन, एकजना बराबर 1000-500 भए पनि धनी होइन त्यो नि हौ बाबु, होइन र? ठग्नेहरूको लागि परिवारले 500 नहुनेले त 200 पनि राख्छ नि। 15 जना छन् हजुर, मेरो त छोरी 7 जना, ज्वाइँहरू छौँ त हामी बुढाबुढी छौँ 16 जना, नाति नातिनाको त कुरो भिन्दै भयो। ए बाबा हो, 5 रुपियाँमा भविष्यवाणी गर्नु मैले ठेकेदार हुँ म त। अब त म तपाईँहरूसँग अन्तर्वार्ता लिएको पनि पैसा लिन्छु भन्दैछु, अब मेरो छैन त आउने बाटो, अब त मैले यो पनि जुक्ति लगाउँदैछु। अनि के त, एउटा भ्युजोबाट तपाईँले टन्नै पैसा आइहाल्छ होला त, दिनुपर्छ। अब म त्यत्तिकै लिँदिनँ। यी नाम चलेका ठुल्ठुला को के डाक्टरसँग पैसा लिएर गर्दा रहेछन्, मैले पैसा ल्याएको छु कहिल्यै? हँ, ऊ त्यहाँ डक्टरकामा एकछिन जाँदा 2000 चार्ज दिन्छन्, ठग हो भन्न मिल्छ? मेरो अपरेसन 2 लाख कति, ओइ मलाई म माता हुँ भनेर मैले पैसा नदिन मिल्छ? कुरा गर्छ। ऊ त्यहाँ तरकारी लिन गएको 1700 लाग्यो अस्ति, ए ती साथीहरू आउँछन् भनेर भयो पगटिया बिग्रियो, यी यहाँ बसेनन् गयो उतै झापा जानुपर्ने भने गयो। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो तपाईँले भने सही सत्य मान्छेको सङ्गत गरेर मात्रै प्रचार गर्ने। अब खुट्टा कस्ता हुँदा के, दाँत कस्तो हुँदा के, नङ कस्ता हुँदा के, यो नाक कस्तो हुँदा के, आँखा कत्रा हुँदा के, निधार कस्तो हुँदा के, कपालको कलर कस्तो हुँदा, दारी जुङ्गा आएका छन् केटाका, यो जुङ्गा यस्तो परेको कस्तो, यसो गरेको कस्तो, दारीका पनि त प्रकार हुन्छन् नि।
हो।
यो चिउँडो दुईटा हुँदा के हुन्छ, एउटा मात्रै हुँदा के हुन्छ, ओठ सानो हुँदा के, दाँत दारा आउँदा के हो, यस्ता यस्ता टिप्स दिएको छु बाबारे ठाकुर। रै पनि ठग अरे, आफै भविष्यवाणी गर न हौ। चिउँडो बताइदिएकै छु, आँखा बताइदिएकै छु, जिउडाले यस्तो हुँदा कस्तो हुँदा बताइदिएकै छु। ओ my God बाबु, मरिन्छ कि बाँचिन्छ थाहा छैन, मेरा ग्रह त्यति ठिक छैनन् है। अब फेरि गुनासो चाहिँ नगर्नु कसैले। अब यति बोल्दा फेरि 5 वर्षपछि नै भेट होला फेरि, किनभने मैले त लगभग 5 वर्षमा दिँदैछु। कथा लामो सुनाइयो, वास्तविक कथा हो यो। र भविष्यवाणीले पनि के देख्छ भने नेपालमा र वैदिक सनातन हिन्दू अधिराज्य हुन्छ। राजा ज्ञानेन्द्र श्री 5 महाराधिराज 3 चोटि राजा बनिबक्सिनुहुन्छ, एकचोटि अब बाँकी छ, त्यसपछि उहाँको नाति हृदयेन्द्र राजा बन्ने। के बुझ्दै हुनुहुन्छ? नेपाल वैदिक सनातन राष्ट्र दिगो शान्ति स्थायित्व हुने। यो भविष्यवाणी नेपालको पहिलो केटी म हो, कोही बोल्दैन थिए, 5 वर्ष भयो अझै बोल्दैछन्। ज्योतिषीले त फिक्स गर्दै थिए त 80मा राजा फर्किने, 81मा ट्याक्कै फर्किने, है बाबु हो कि होइन, 82मा फर्किने। मैले त बताएको थिइनँ है बाबु, महिना र गते पनि पो थियो त, मैले त होइन नि।
महिना र गते पनि भन्नुभयो।
उसलाई गएर टुप्पी समात्ने कि मलाई ठग हो भन्ने, मैले बोलेको छु कहिले? टाइटल राखेँ अब छिटै राजा फर्किँदै, त्यो त भित्र के बोलेको छु हेर्नु परेन। टाइटल त माताको बिहे गर्दै भनेर राख्दै अनि भित्र केही न केही ए हेर्छन् नि त, भ्युज हेर्छन् भनेर पनि राखिन्छ क्या कहिलेकाहीँ, होइन?
हो।
अब उहाँ फोटो जोडेर अब त्यो बिचरा को दाजुसँग बुढाबुढी हार्दिक श्रद्धाञ्जली भनेर पनि राखिएर छ, जिउँदै मरेको। अहिले फोटो देखाइदिउँ तपाईँलाई, श्रद्धाञ्जली त्यही हो तरिका, देखाइदिउँ, यहाँ म देखाइदिन्छु।
ए तपाईँको फोटो राखेर
अनि तपाईँको त कसको राख्छन् त बाबु, कुरा त यहाँ त अप्ठ्यारो पो छ त भाइ। पख्नु है, यहाँ हार्दिक श्रद्धाञ्जली हेर्नु, त्यहाँ त्यताबाट पो छिटो आउँछ कि, यहाँ म निकाल्दैछु, पख्नु न अलिकति, यो फोन पनि त्यस्तै छ, फुटेको छ कि। अनि हेर्नु त, अनि अलिकति हुन्छ नि त तरिका। यो अर्को अब यहाँ पख्नुहोस् है, यहाँ हेर्नु त बाबु, यो को हो त? र भर्खरै रवि विरुद्ध बोल्ने माताको मृत्यु। ल हेर्नु त, म जिउँदैछु, मरिसकेँ नि, त्यस्तै छ। ए ल हेर्नुहोस् ए बाबु, लग्नु क्यामेरामा घुमाउनु, यो को हो त? यो म त होइन, ठ्याक्कै कसैको लाससँग मेरो अनुहार जस्तो जोडाइदिएको मात्रै हो। ल हेर्नु, यो यस्तो कति छ भने मैले विरोध गरेको हुँ रवि ज्वाइँलाई। भेट्न जान्छु कुनै दिन, भेट भएछ भने नमस्कार गर्छु। सपनामा त दुईचोटि देखिसकेँ, यहाँ आएको देखेको छु, के थाहा भेटुन् के, हाम्रो के नराम्रो छ त?
जे देख्नुभयो त्यही भन्नुभयो तपाईँले।
त्यही हो। गणतन्त्र माओवादी हुँदा नि बोलेकै हुँ, बाबुराम भट्टराई हुँदा पनि बोलेकै हुँ, शेरबहादुर हुँदा पनि बोलेकै हुँ, अर्को खोइ के जाति बहादुर हुँदा पनि बोलेकै हुँ, प्रसाद माधव कुमार नेपाल प्रसाद हुँदा पनि बोलेकै हुँ, केपी शर्मा ओलीलाई पनि बुढा नेताहरू आराम गर्नुहोस् अब दिन गए भनेर पोहोर बोलेकै हुँ। यतिखेर ठ्याक्कै ठ्याक्कै यतिखेरको भिडियो हेरौँ त, गाली गर्ने मलाई के बोलेको रहेछु त मैले?
उनीहरू आरामै गरेर पनि भए होइन?
परेन एक महिना पनि नभई कि सविता फेल भई?
हो।
हाँ, फेल चाहिँ म कलेज पढ्दा स्कुल पढ्दा भएको थिएँ, अरू बेला फेल भएको छैन म। मेरो भविष्यवाणी पास हुन्छ, नेपालमा जसरी पनि राजतन्त्र फर्किन्छ। अर्को कुरा यहाँ बालेनलाई हटाउने चलखेल पनि हुँदैछ है, मिलाएर बुझ्नु, त्यो पनि हुँदैछ।
ए बालेनलाई हटाउने चलखेल पनि भइरहेछ।
तर बालेन र साथ सक्रियता दर, सेना बालेनको हातमा, प्रहरी बालेनको हातमा, कुरो त्यही हो।
तपाईँले पनि जनजातिहरूले यो देश बनाउँछन् भन्नुभयो।
हजुर।